कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। फेरि पनि नेपालको पोखराबाट छु। यो हो नेपाली भिडियो बिजयको यात्रा। तिन दिनको सङ्गति गर्दैछौँ। हामीसँग विभिन्न राष्ट्रहरूबाट विभिन्न मित्रहरूले, नेपाली भाषा बुझ्नुहुने हाम्रा प्रियजनहरूले, दाजुभाइ दिदीबहिनीहरूले हामीसँग इन्टरनेटमा सङ्गति गर्दै हुनुहुन्छ। हामी आज पनि परमेश्वरको वचनमा रहेर केही छोटो सङ्गति गर्न आइरहेका छौँ। आजको शीर्षक रहेको छ परमेश्वरको वचन क्रियाशील छ अनि यसले यो चाहिँ धारिलो तरबारले जस्तो हामीलाई यसले काट्न सक्छ। अनि त्यसै गरी यसलाई हामीले हिब्रूको पुस्तकबाट ल्याएका छौँ। हिब्रू 4:12 र 13बाट यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै लेखा दिनुपर्छ। प्रिय मित्रहरू, कतिपटक हामी विभिन्न कामहरू गर्छौँ आफ्नो दिनदिनको जीवनमा अनि आफ्नो मालिकहरूलाई, बोसहरूलाई, घरको सबैभन्दा ठुलो परिवारको सदस्यलाई, मुख्य मानिसलाई अनि अगुवाजनहरूलाई, लिडर्सहरूलाई, देशको नेताहरूलाई कतिपटक कुराहरू हामीले लेखा दिने गर्छौँ। आफूभन्दा ठुलो मान्यजनहरूलाई आफ्नो कामको बारेमा, कुराको बारेमा हामीले रिपोर्टहरू दिने गर्छौँ। त्यसरी नै संसारमा भइरहेको जति पनि दिनदिनको जीवनमा, हरेक दिनदिनको जीवनमा, मानिसको जीवनमा दिनदिनको जीवन बिताइरहेको सिलसिलामा उसको काम अनुसार, विश्वास अनुसारको लेखा एक न एक दिन हामीले सृष्टिका मालिक परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा वचनले सिकाउँदछ। वचनले यो पनि भन्छ, परमेश्वरको दृष्टिमा कुनै पनि सृष्टिको कुनै कुरा लुकेको हुँदैन अनि उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन् अनि उहाँलाई नै हामीले लेखा दिनुपर्छ र कसैले पनि उहाँको सामु के भयो, कसो भयो, किन भयो भनेर हामीले भनिराख्न पर्दैन। अनि किनभने उहाँ सृष्टिका मालिक हुनुहुन्छ, उहाँले नै अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान। अनि उहाँलाई सबै कुराको थाहा छ। उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। उहाँद्वारा नै हाम्रो जीवनको न्याय हुनेछ र एक दिन हामी सबै पृथ्वीवासीहरूको पनि न्याय हुनेछ। अनि सबै कुरा हामीले उहाँको अगाडि हामीले आफ्नो लेखा बुझाउनुपर्छ भन्ने पवित्र शास्त्र बाइबलले हामीलाई भन्दछ। त्यसै गरी परमेश्वरले आफ्नो एकलौटी पुत्र हामीलाई दिनुभएको छ उद्धार र मुक्तिको निम्ति। अनि मानव जातिको पापहरू क्षमा भइसकेको छ। पवित्र शास्त्र बाइबलले यही भन्दछ, जसले उहाँको पुत्र येशू ख्रीष्टमा विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन प्राप्त गर्नेछ। यो कुरा पवित्र शास्त्र बाइबलबाट पृथ्वीवासीहरूलाई दिइसकेको छ। तर कसैले पनि त्यो कुराहरूलाई सुनेर पनि, देखेर पनि, बुझेर पनि उनीहरूले यो कुरामा विश्वास गरेको छैन भने एक दिन ती मानिसहरूको परमेश्वरले लेखा लिनुहुनेछ। यसबाट पनि हामीले यो कुराहरू बुझ्दछौँ। वचन दुई धारे तरबार जस्तै छ, यसले काट्न पनि सक्छ अनि भित्री भागसम्म, अनि यसले चाहिँ सबैलाई छ्या छ्या पार्न पनि सक्छ। कतिपटक मानिसहरूले वचनलाई अनि परमेश्वरको प्रेरणाबाट लेखिएको, यो पवित्र आत्माको प्रेरणाबाट लेखिएको पवित्र शास्त्र बाइबलको वचनलाई विश्वास नगर्दाखेरि भविष्यमा गएर लेखा दिनुपर्छ भन्ने कुरा नबुझेको पनि हुनसक्छ। त्यसैले प्रिय मित्रहरू, आज हामी यही सुसमाचार दिन चाहन्छौँ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा पनि छिपेको छैन। पृथ्वीवासीलाई परमेश्वरले उद्धार र मुक्ति क्षमाको लागि आफ्नो पुत्र येशू ख्रीष्ट दिइसक्नु भएको छ। यसमा पवित्र बाइबल पढ्नको निम्ति सुझाव र सुसमाचार दिन चाहन्छौँ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते।